देशमा शान्ति सुव्यवस्था खलबलियोस् भन्ने, देशलाई प्रतिगमनतर्फ लान पाइयोस् भन्ने, राजतन्त्रको पुरानो राणा शासनको भन्नुहोस् वा राजतन्त्रको भन्नुहोस्, मौका पाउँदाखेरि उस्तै उस्तै हुन्। राणाको समय बेग्लै थियो, राणाहरूले गरे, राजाहरूको समयमा पनि 17 साल लगाएकै हो र 58 सालका दरबार हत्याकाण्ड जस्ता भए। त्यसपछिका घटनाक्रमहरू जनताका अधिकार खोसेर, नेताहरूलाई थुनेर, मुद्दा लगाएर, निर्वाचित प्रधानमन्त्रीलाई हटाएर 17 सालको जस्तै जस्तै घोषणा, 17 सालका जस्तै जस्तै क्रियाकलाप गरेको हामीले देखेका छौँ। त्यस्तै अँध्यारा दिनहरू फर्काउन केही तत्त्वहरू लागिरहेका छन्। केही तत्त्वहरू देशमा अराजकता फैलाउन, अराजकता मचाउन कुदिराखेका छन्। आम जनतालाई नयाँ शक्ति हौँ भनेर भ्रममा पारिराखेका छन्। नयाँ त भर्खर खोलेका पार्टी, भवितव्यले खुलेका पार्टी नयाँ त हुनै भए, जसको कुनै योगदान छैन। अस्तिका दिन मैले पार्लियामेन्टमा बोल्दा बाइबलको एउटा किस्सा सुनाएको थिएँ, कथा सुनाएको थिएँ।